आज म तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। तपाईहरुले युट्युबमा भिडियो अपलोड गरेको देख्नु भएको छ होला, भिडियो पनि देख्नु भएको छ होला, तर कसै कसैको भिडियो जतिसुकै नराम्रो भए पनि मिलियन भ्युज आउँछ, तपाईहरुलाई पनि थाहा नै छ। यसको मुख्य समस्या भनेको भिडियो अपलोड गर्दा ध्यान दिएको कारण। कसै कसैले भिडियो धेरै मेहनत गर्छ, धेरै सङ्घर्ष गर्छ, एडिटिङ धेरै गरेको हुन्छ, तर उनीहरूको भ्युज भने 100-200 मात्र आउँछ। तपाईहरुलाई लाग्छ होला किन भ्युज आएन। हो, यसको मुख्य समस्या भनेको भिडियो अपलोड गर्दा ती ट्रिकहरू नअपनाएर, चाहिँ मिस्टेक गरेर। आज म तपाईहरुलाई यसको विषयमा बनाइरहेको छु। भिडियो कसरी अपलोड गर्ने, भिडियोमा कुन कुन चिज लगाउने, सम्पूर्ण आएको कुराहरू तपाईहरुमाझ म आज लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओके गाइज, अब म मोबाइलको स्क्रिन सट देखाउन चाहन्छु। स्क्रिनतिर हेर्नुहोस्, युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि बेल आइकन चाप्नुहोस् अनि अपडेट भिडियोमा जानुहोस् अनि एउटा भिडियो अपलोड गर्नुहोस्। मैले एउटा भिडियो अपलोड गरिसकेँ। अन्त नेक्स्ट गर्नुहोस्। ल, मैले जे गर्छु तपाईँ त्यही गर्नुहोस्। यसमा के गर्नु पर्दैन, टाइटल डिस्क्रिप्सन के पनि राख्नु पर्दैन। तपाईँले ध्यान दिनुपर्ने कुराहरू म स्टेप बाई स्टेप भन्छु, स्क्रिनमा देखाइरहेको छु। जे मैले जे गरिरहेको छु तपाईँले त्यही मात्र गर्नुहोस्, त्योभन्दा के पनि नगर्नुहोस्, पब्लिक नगर्नुहोस्, प्राइभेसीमा नगर्नुहोस्, अनलिस्टेडमा मात्र राख्नुहोस् तपाईँहरूले। अनि यहाँ देख्नु भएको छ मैले जे गरिरहेको छु तपाईँले त्यही मात्र गर्नुहोस्। तपाईँको यदि भिडियो ग्रो गर्ने मन छ भने अब हेर्नुहोस्, यसलाई 18 वर्ष हामी माथिकोलाई नै भिडियो गराइसकेका हुन्छौँ। यसरी नो लेख्नुहोस्, तल पनि नो नै लेख्नुहोस्, यस लेख्नु हुँदैन। अब ब्याक हुनुहोस्, तपाईँ ब्याक भएर मैले जे गरिरहेको छु त्यही मात्र गर्नुहोस्। तपाईँको भिडियो 90% ग्रो हुनेछ। अब तपाईँहरू यसमा आइसकेपछि फिनिसिङ बटनमा चाप्नुहोस्। तपाईँहरूले यसमा टाइटल केही पनि राख्नु पर्दैन। अहिले मैले जे भन्छु, जे गरिरहेको छु त्यही मात्र गर्नुहोस्, त्योभन्दा बढी केही पनि नगर्नुहोस्। तपाईँको भिडियो अवश्य हुन्छ। अब गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर तपाईँहरूले आफ्नो मनपर्ने भिडियो वा जुन टाइटल लेख्ने मन छ त्यही सर्च गर्नुहोस्। मैले जस्तै युट्युबमा भिडियो कसरी अपलोड गर्ने, बस यही मात्र डाउनलोड टाइटल राख्ने भएको कारणले मैले यो सर्च गरिरहेको छु। अब माथि जानुहोस्, मैले जे गरिरहेको छु त्यही मात्र गर्नुहोस्। तपाईँको स्टेप बाई स्टेप सिकाइरहेको छु मैले। माथि गएर मैले एउटा कपी गर्छु। कपी गरिसकेँ मैले। कपी गरिसकेपछि म ब्याक हुन्छु। अब मैले बस जे गरिरहेको छु त्यही मात्र गर्नुहोस्, त्योभन्दा बढी काम गर्नुभयो भने तपाईँको ग्रो हुने सम्भावना कम हुन्छ। अब म त्यहाँ मेरो नाम लेखिसकेँ, मेरो युट्युब नाम लेखेर पछाडि मैले डिस्क्रिप्सन जुन टाइटल भनेर आएको थिएँ म त्यही टाइटल यहाँ राख्छु। टाइटल राखिसकेपछि तपाईँहरूले के गर्नु पर्दैन, मैले सम्पूर्ण कुराहरू मोबाइल स्क्रिनमा देखाइसकिरहेको छु। यही स्क्रिनमा जे गरिरहेको छु तपाईँ त्यही मात्र गर्नुहोस् अनि डिस्क्रिप्सनमा पनि त्यही नै राख्नुहोस्। अनि तपाईँ फेरि ब्याक हुनुहोस्। ब्याक भइसकेपछि तपाईँहरूले फेरि त्यहाँ जतिवटा छन् तिनी 3वटा 4वटा 5वटा 6वटा तिनीहरू ल्याएर डिस्क्रिप्सनमा ल्याएर राख्नुहोस्। यदि तपाईँले गर्नु भएन भने तपाईँको भिडियो ग्रो हुने सम्भावना धेरै कम हुन्छ। मेरो अनुभव र मैले जानेको कुरा तपाईँहरूमाझ आएर मैले सेयर गर्न गइरहेको छु। सबैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले केही अनुभव आज तपाईँहरूमाझमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु। अब म हेर्नुहोस्, सबैलाई म चारवटा पाँचवटा डिस्क्रिप्सनमा राखिसक्छु। यदि तपाईँले पनि राख्नुहोला अवश्य। यो यदि राख्नु भएन भने तपाईँको भिडियो भाइरल हुने सम्भावना कमै हुन्छ वा ग्रो हुने सम्भावना कम हुन्छ। अब म अर्को पनि डिस्क्रिप्सनमा पोस्ट गरेँ अनि फेरि ब्याक हुन्छु। यस्तै गरी चार पाँचवटा तपाईँहरू पनि राख्नुहोस्। तपाईँहरूले जति राख्नुभयो त्यति तपाईँहरूलाई फाइदा हो। मेरो केही अनुभव, मैले केही बुझेको तपाईँहरू माझ लिएर आएको छु। मैले डिस्क्रिप्सनमा देखिरहेको छु के गर्ने, कसरी भिडियो अपलोड गर्ने, स्टेप बाई स्टेप सिकाइरहेको छु तपाईँहरूलाई। मैले जे गरिरहेको छु त्यही मात्र गर्नुहोस्। त्यहाँ सबै पोस्ट गर्नुहोस्, जति गर्नुहुन्छ तपाईँले पाँचवटा सकेसम्म minute by minute, step by step. 5 मिनटको भिडियो छ भने पाँचवटा मात्र गर्नुहोस्, त्यसमा बढी नगर्नुहोस्। 7वटा भिडियो छ भने 7 मिनट गर्नुहोस्। 7 मिनटभन्दा लङ छ भने त्यसभन्दा बढी गर्नु हुँदैन। 7वटा 10वटाभन्दा धेरै नगर्नुहोस्। मैले यहाँ गरिसकेँ। अब मेरो यहाँ हेर्नुहोस्, म अब ब्याक भएँ। अब हेर्नुहोस्, मैले तपाईँलाई जे स्टेप बाई स्टेप म जे गरिरहेको छु त्यही मात्र गर्नुहोस्, त्यसरी नै भिडियो अपलोड गर्नुहोस्। यदि गर्नु भएन भने के हुँदैन, पब्लिक गर्नु हुँदैन, प्राइभेसी गर्नु हुँदैन। अब हेर्नुहोस्, मेरो सबै ठिक छ। अब तपाईँहरू इम्पोर्टेन्ट कुरो हेर्नुहोस्, ट्याग राख्दाखेरि धेरै ध्यान दिनुपर्ने कुराहरू यति छ। तपाईँले जुन बारेमा भिडियो गराउनु भएको छ त्यसैको बारेमा मात्र ट्याग राख्नुहोस्। अब म त्यो ट्याग राख्दैछु। तपाईँले सक्नुहुन्छ भने जति राख्नुहुन्छ राम्रो, 100, 150, 200, 100भन्दा बढी नराख्नुहोस्, 50-60वटा ट्याग राख्न सक्नुहुन्छ। भिडियो जुन भिडियो छ त्यसैको बारेमा मात्र राख्नुहोस्, त्यसभन्दा बाहिरी नराख्नुहोस्। यदि बाहिरी राख्नुभयो भने तपाईँको भिडियो ग्रो हुन सक्दैन। मैले 40-50वटा मात्र राख्छु, त्यसभन्दा बढी म राख्ने गरेको छैन। जो भिडियोमा मैले तपाईँहरूलाई 4-5वटा मात्र देखिरहेको छु। अब तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँहरूले अब इम्पोर्टेन्ट कुरो हो, हेर्नुहोस् कुन बारेमा भिडियो गर्नु भएको छ, यो जसरी पनि राख्नुपर्छ। तपाईँहरूले धेरैले यो राख्नु हुँदैन, यसैले तपाईँहरूको भिडियो ग्रो हुँदैन। यो इम्पोर्टेन्ट कुरा ध्यान दिनुहोस्, राख्नुहोस्। जुन बारेमा गराउनुहुन्छ त्यो अनुसार राख्नुहोस्। अब हेर्नुहोस्, यसै अब पब्लिक गरिसकेँ मैले। यसरी नै तपाईँहरूले भिडियो अपलोड गर्नुभयो भने तपाईँको भिडियो अवश्य पनि ग्रो हुनेछ, यो मेरो ग्यारेन्टी हो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।